सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिका र अछाम जिल्लाको तुर्माखात गाउँपालिकाको जङ्गलघाट भन्ने ठाउँमा पुल जोड्न 1.5 वर्ष पहिले टेन्डर भयो। 3 वर्षभित्र बन्ने पुल 1.5 वर्षसम्म पनि किन सुरुवात हुन सकेन त? कतै निर्माण कम्पनीको लापरवाही त होइन?
अस्ति मात्रै भर्खरै काठमाडौँ गएर पुल महाशाखामा गएर बुझेको थिएँ। अब एक महिनाभित्र ठेकेदार यहाँ आउँछ र तपाईँको काम सुरु हुन्छ भनेर मलाई त्यहाँको इन्जिनियर नरेन्द्र भट्ट सरले जानकारी गराउनु भएको छ। त्यो एक महिना भनेको अब आज झन्डै 9 गते भइसकेको छ। अब हामीसँग 20 दिन बाँकी छ। यो 20 दिनभित्र पनि उहाँहरू आउनु भएन भने हामीले उहाँहरूलाई फेरि दबाब सिर्जना गर्नुपर्ने र तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले पनि यसलाई चाहिँ सहयोग गरिदिनु पर्नेछ।
नमस्कार, जलजला खबर एवं राष्ट्रिय प्रेसको विशेष प्रस्तुति कार्यक्रम स्थानीय सरकार विशेषमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता निलम ओली। दर्शकवृन्द, हामी स्थानीय सरकार विशेष कार्यक्रम अन्तर्गत आज स्थलगत रिपोर्टिङको क्रममा सुर्खेत जिल्लाको पञ्चपुरे नगरपालिका वडा नम्बर 7 मा अवस्थित छाप्रे जङ्गलघाटमा आइपुगेका छौँ र यहाँको विकास निर्माणको बारेमा कुराकानी गर्दैछौँ। सुर्खेत जिल्लाको पञ्चपुरे नगरपालिका वडा नम्बर 7 छाप्रे जङ्गलघाट र अछाम जिल्लाको तुर्माखात गाउँपालिका वडा नम्बर 4लाई जोड्ने कर्णाली नदीमा बन्न लागेको बन्ने भनिएको पुलमा आइपुगेका छौँ। बन्ने भनिएको पुल बन्ने भनिएको स्थानमा आइपुगेका छौँ। यहाँ पुलको लागि ठेक्का त धेरै पहिले दिइसकेको, तर काम अहिलेसम्म पनि सुरुवात भइसकेको छैन। 10 महिनादेखि जेसीबी पुल निर्माण हुने भनिएको स्थानमा ल्याएर राखिएको छ, तर अहिलेसम्म पनि कुनै काम गर्न नसकेको अवस्था रहेको छ। यदि यो पुल निर्माण भइसकेपछि दुईवटा जिल्लाका बासिन्दालाई धेरै नै सहज, जनजीवन एकदमै सहज हुने यहाँ देखिन्छ। यहाँका स्थानीयवासीहरू, यहाँका जनप्रतिनिधिहरूको भनाइरहेको छ। चिसापानीदेखि अत्तरिया हुँदै अछाम मङ्गलसेनबाट तुर्माखात घन्टा पुग्न 12 घन्टा लाग्छ, तर यदि यो पुल निर्माण भइसकेपछि 3 घन्टामा सजिलैसँग पुग्न सकिने यहाँका जनप्रतिनिधि बताउनुहुन्छ। जनजीवन धेरै नै सहज हुने अनुमान गरिएको छ। सहज हुने भएकाले नै यो पुल निर्माण गर्ने भनेर ठेक्का लगाइसके तापनि 10 महिनादेखि जेसीबी आएर निर्माण हुने ठाउँमै आएर बसिरहेको छ। काम भने अझै पनि सुरुवात हुन सकेको छैन। पुल निर्माण भएपछि अछाम, डोटी, बाजुरा, कालीकोट, मुगु, जुम्ला, हुम्ला र तराईतिर कैलाली, कञ्चनपुर, बाँके, बर्दियाका बासिन्दाहरू प्रत्यक्ष लाभान्वित हुनेछन्। यो पुल छिटो बन्न सके दुवै जिल्ला यानि अछाम र सुर्खेतका उत्पादनले सजिलै बजार पाउन सक्नेछन्। सो कुरा हामीलाई तुर्माखात गाउँपालिकाका अध्यक्ष डमरबहादुर विशीले बताउनु भएको छ। अब चाहिँ हामी सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिका वडा नम्बर 7 का बासिन्दासँग कुराकानी गर्दैछौँ, जो यस नदीकै छेउछाउमा बस्दै आउनुभएको छ र उहाँलाई यस पुल बनिसकेपछिको सहजता र अहिले कतिको असहज छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई।
नमस्कार सर।
तपाईँको शुभ नाम?
कमल बुढा, कमल बहादुर बुढा।
कमल। कहाँनिर तपाईँको घर?
यो जङ्गलघाट यहाँ पुल नजिकै।
यही नजिकै, पुल नजिकै।
हजुर,
अनि यो झुलुङ्गे पुल कति भयो निर्माण भएको?
यो 40 सालमा बनेको।
40 सालमा। अहिलेसम्म तपाईँ थाहा पाउने भएदेखि यही झुलुङ्गे पुल नै गरिरहनु भएको छ, युज गरिरहनु भएको छ।
हजुर, त्यसमै हिँड्ने काम भइरहेको।
अनि यो पुल बनाउने ठेक्का चाहिँ कहिले लिएको? यो 10 महिना अगाडि त जेसीबी आयो भने यो ठेक्का चाहिँ कहिले भयो?
हजुर, ठेक्का त्यही एक वर्ष जति भयो मिस। अब ठेकादारहरूले आए, अब हेरे, एकचोटि नापेर गए, पत्या पछाडि वास्तै गरेका छैनन्।
त्यसपछि उ भएको छैन।
हजुर,
यो पुल बनिसकेपछि अहिलेको तपाईँको जनजीवन र पुल बनिसकेपछिमा के फरक होला जस्तो पाउनु भएको छ?
पुल बनेर त राम्रै होला नि त। अब छोटो बाटो हुने भयो, यताउता जान हिन्डुल गर्नलाई नजिक हुने भयो। 60-65 किलोमिटर नजिकमा पर्छ कैलाली जानलाई, नेपालगञ्ज सुर्खेत जानलाई। अब पल्लो बाटो धेरै लामो पर्छ, यो बाटो त धेरै छोटो पर्ने भयो, राम्रै हुन्थ्यो।
यहाँबाट कति घन्टा लाग्छ अहिले तल पुग्न?
कैलाली पुग्नलाई 3.5 घन्टामा पुगिन्छ।
अहिले पुल बनिसकेपछि
हजुर, पुल बनिसकेपछि यो बाटोघाटो राम्रो भयो भनेपछि 2.5 घन्टामा पनि पुगिन्छ।
2.5 घन्टामा।
हजुर
भनेपछि यो पुल छिटो बन्नुपर्छ भन्ने तपाईँको आशय।
हजुर।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो कमल उपाध्याय।
कति समय भयो तपाईँ यहाँ बस्न लाग्यो?
म यहाँ बस्न लागेको त लगभग लगभग 39 वर्ष जति हो।
39 वर्ष।
हजुर,
अनि यो पुल करिब त्यही बेला नै निर्माण भएको हो यो झुलुङ्गे पुल?
यो तपाईँको 35 सालदेखि निर्माण भएको हो।
हजुर
भन्न सुनिएको कुरा है, हामी त अब त्यति बेला सानै थियौँ।
हजुर
यो हाम्रो लगभग लगभग तपाईँको 12-14वटा गाविसको हिँड्ने बाटो हो, पुरानो हाम्रो पुर्खाहरू हिँड्ने बाटो हो।
हजुर।
यो बाटोमा धेरै जुम्ला कालीकोटको मान्छे पनि यो बाटो हिँड्थे पहिला होइन। अहिले तपाईँको अब लगभग लगभग विकासको कुरामा अब 14-15 वर्ष भयो हाम्रो अछामबाट बाटो टच भएको जङ्गलघाट। अब सुर्खेतले पनि भर्खर भर्खर अब गत साल टच गर्यो होइन, सुर्खेत जिल्लाको पाल्लो सालमा भनौँ कर्णालीको तिरमा। त्यसभन्दा पछि तपाईँको अहिले अब पुल बन्ने क्रममा अब सुर्खेतका नेताहरूको अलिक कमजोरी देखिएको छ यहाँनिर। अनि तपाईँको यो सुर्खेतको चाहिँ पञ्चपुरी नगरपालिकाले 4-5 महिना बित्दाखेरि पनि अब झडी हुँदाखेरि अनि बाढी पीडित हुँदाखेरि तपाईँको चाहिँ बाटो अवरोध गरेको छ। त्यसले चाहिँ पञ्चपुरी नगरपालिकाको मेयरहरू पनि खोइ कहाँ सुत्नु भएको नि, त्यो पनि मलाई अलि गर्व लाग्ने कुरा छ। त्यसभन्दा पछाडि त्यहाँको पालिका वडा अब जित्दाखेरि पहिला तपाईँको अरे हामी टिकट दियो, हामीलाई जिताऊ भने हामीले चाहिँ यति विकास गर्छौँ उति विकास गर्छौँ भनेर नाना थरी कुरा गरे। अहिले 4-5 महिना भएको तपाईँको चाहिँ बाटो अवरोध भएको एउटा यो राजमार्गै नै हो है हाम्रो अछाम जिल्लाको नातामा।
तपाईँको यस जिल्लाको जनप्रतिनिधि जस्तै तुर्माखात गाउँपालिकामा पर्छ नि त यो स्थान त, जनप्रतिनिधिलाई चाहिँ भन्नु भएन तपाईँले?
हजुर हजुर, यहाँको त हाम्रो त क्लियरै छ अछामको हकमा। हाम्रो चाहिँ कुनै पनि एक घन्टा पनि बाटो अवरोध हुँदैन, गाउँपालिकाले तुरन्तै डोजर पठाउँछ यहाँ। अब सुर्खेत यो 10 महिना त यो पुलको हो हजुरको, यो पुल बनाउने ठेकेदारहरूको हो।
10 महिनादेखि जेसिबी यहीँ रहेछ। हजुर,
अब उन बिचराको दोष केही पनि देखिएको छैन यहाँ। उनीहरूले यहाँ हामीलाई कन्ट्याक्ट गर्छन्, बाटो बन्यो कि बनेन, अब सामान ल्याउनु छ त्यहाँबाट होइन, अब त्यो सामान कसरी ल्याउने, अब बाटो बोकेर ल्याउने कुरा भएन पुलको सामग्रीहरू। त्यही भएर पुल ठेकेदारहरूको कुनै दोष छैन, यहाँ सुर्खेती नेताको एक नम्बरमा धेरै दोष छ यहाँ। उनले हेर्नै नहेरेको, जित्दाखेरि भोट माग्दाखेरि त आए वारिपारी सुन्न पाइयो तिनीहरूका। पञ्चपुरी नगरपालिकाको चाहिँ मेयर लालसिंह भण्डारीजीका पनि कुरा सुनिएका हुन् सुर्खेत जिल्लाको हकमा पाल्लो बजारमा हामी छिमेकी वल्लो पाल्लो बजार भएको कारणले अलिकता पनि सुर्खेतले ध्यान नदिएको।
बिचमा यही नदी छ सिमाना
बिचमा हाम्रो नदी हामी त छिमेकी हौँ, वारिपारीको अब सुर्खेत र अछामको छिमेकी हामी हौँ। अब त्यही कुरा हो। अब खोइ कहाँ सुत्नु भएको छ, बाटो भइदिएको भए अहिलेसम्म पुलको सामग्री यहाँ तयार हुन्थ्यो, पुलको कर्मचारीहरू पनि यहाँ आउन तयार थिए।
सुर्खेतका जनप्रतिनिधि नेताहरू गैर जिम्मेवार भएको तपाईँले महसुस भएको छ?
हजुर एकदम एकदम।
सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिका र अछाम जिल्लाको तुर्माखात गाउँपालिकाको जङ्गलघाट भन्ने ठाउँमा पुल जोड्न 1.5 वर्ष पहिले टेन्डर भयो। 3 वर्षभित्र बन्ने पुल 1.5 वर्षसम्म पनि किन सुरुवात हुन सकेन त? कतै निर्माण कम्पनीको लापरवाही त होइन? करिब 10 करोडको लगानीमा 1.5 वर्ष पहिले पुलको टेन्डर भयो। त्यो ठेक्का लामा कन्स्ट्रक्सनका सञ्चालक वीरसिंह लामालाई पर्यो। तत्कालीन पुलको डिजाइन परिवर्तन भएकाले पुल महाशाखाको केन्द्रीय कार्यालयमा डिजाइन परिवर्तनका लागि आफूले कोसिस गरिरहेको लामाले बताए। डिजाइन परिवर्तन भएको 2 वर्षभित्र काम सक्ने लामाले जलजला खबरसँग प्रतिबद्धता जनाएका छन्। सुनौ त ठेकदार वीरसिंह लामाको कुरा।
हेलो
हजुर भन्नुहोस्।
हजुर, लामा कन्स्ट्रक्सनको सर बोल्नुभएको?
हो,
हजुर सर नमस्कार,
नमस्कार।
म सञ्चारकर्मी जलजला खबर राष्ट्रिय प्रेसबाट निलम ओली हो सर,
कहाँबाट?
काठमाडौँबाट। हजुरको शुभ नाम के होला सर?
म जित सिंह लामा भन्नु।
वीर सिंह लामा। तपाईँ अहिले अफ the record हुनुहुन्छ सर। हामी त्यहाँ अछाम जिल्लाको तुर्माखात गाउँपालिका र सुर्खेत जिल्लाको यो पञ्चपुरे नगरपालिका जोड्ने त्यो जङ्गलघाट भन्ने पुल निर्माण हुने ठाउँमा गइपुगेका थियौँ।
कहाँको? कहाँको?
अछाम जिल्लाको अछाम र सुर्खेत जिल्ला जोड्ने त्यो जुन जङ्गलघाट भन्ने ठाउँमा पुल निर्माण हो।
बुझेँ, त्यो पुलको बारेमा कुरा गर्नुहुन्छ हो?
हजुर सर, हजुर, त्यसको बारेमा के हो, अहिलेसम्म निर्माण भइसकेको रहेनछ, किन ढिला
होइन, त्यो पुलको अहिले अहिलेसम्म डिजाइनै सर म लागेको छु। अब आज गर्छु कि भोलि डिजाइन सडक लगाएर हेरेको।
के भइरहेछ सर अब अहिले के भइरहेछ?
डिजाइन सर गरेको छैन, डिजाइन पेस गरेको छु।
हजुर,
म कडा छु, डिजाइन सर नगरेर टेन्सन भयो सर।
कहिलेदेखि कहिलेसम्म हो, के कहिलेसम्म काम सकिन्छ, यसको बारेमा हामीले विस्तृत जानकारी गराइदिनु न सर।
तपाईँको त्यहाँ काम सक्ने 3 वर्ष हो।
3 वर्ष? हजुर
डेढ वर्ष भइसक्यो, के अरे डिजाइन सत्र गरेको छैन।
हजुर।
म कडा हिजो पनि कडा छु, आज चाहिँ त्यहाँ हाम्रो मान्छेहरू पठाएको आज जसरी गर भनेको छु होइन।
अनि कसले हो त सर त्यो डिजाइनहरू हेर्नुपर्ने, हेर्ने?
सडक विभाग त अब हामीले डिजाइन चार्ज दियो भने हामी सक्दिन्छौँ, टाइममा सक्छौँ।
अनि लगानी चाहिँ कति छ सर त्यसको लागि?
नभए सडकै हो, सडकै हो, हाम्रो सडकै हो।
सडककै हो।
हाम्रो त हामी प्रदेशले पैसा हालेर पुल बनाउँछ त।
अनि टेन्डर चाहिँ कतिको हो?
त्यहाँ 8 9 9 10 9 धेर छैन, 10 सानो पुल हो त्यो। अनुमान त 10 करोड होला, मलाई धेर थाहा छैन, 10 करोड होला, 10 करोड होला, ध्यान लागेको होला 10 करोड।
10 करोड। यदि यो कुराहरू सदर भयो भने कहिलेसम्म होला सर? सिद्धिन्छ काम?
अब सदरमा पनि 2 वर्षको सँग, 2 वर्षको सँग।
2 वर्षमा कम्प्लिट हुन्छ काम?
डेढ वर्ष डिजाइन सदरमा लागि गइसक्यो त।
2 वर्षमा सबै काम कम्प्लिट हुन्छ?
सकिन्छ, सकिन्छ, सक्नु पऱ्यो नि।
हस्, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अर्को चाहिँ तपाईँ त्यो बाटो छ नि, बाटो,
हजुर।
त्यो बाटो चाहिँ बाटो सबै बिग्रिएको छ। पोहोर पनि हामीले मिसिन लाएर खन्यो, 7 लाख पनि नगरपालिकाले पैसा दिएन है। अनि अहिले फेरि सबै पहिरो गएको छ। त्यो बाटो चाहिँ त्यहाँ लोकलले बनाउनु पर्ने हो क्या। पोहोर त्यो मात्रै बनाइदियो, अनि पैसा दिनु पऱ्यो, बनाइदियो, पैसै दिएन। 7 लाख पैसा लिन्छ, पैसै पनि दिएन। अब अहिले पनि हामीले बना भन्छ, हामी बनाउन सक्दैनौँ भनेका छन्।
कसले पैसा दिनुपर्ने?
त्यो बाटो छ नि बाटो, त्यो बाटो चाहिँ उनीहरूले त्यहाँ लोकल नगरपालिका र प्रदेशले बनाउनु पर्ने हो।
हजुर।
त्यो बाटो नबनायो भने चाहिँ समस्या आउँछ। त्यो पनि तपाईँले राख्नु त्यो
अनि त्यो तपाईँको त्यो जेसिबी त्यहीँ रहेछ त,
छ त। जेसीबीले पोहोरै पुरा गर्दा हो, अब हामीले कहाँबाट पैसा दिएन नि त, पोहोर नगरपालिका पैसा दिएन नि।
कुन नगरपालिकाले हो पैसा दिनुपर्ने?
अब त्यहाँ कुन नगरपालिका मलाई थाहा छैन होइन। त्यो के थाहा भन्छ पोहोर मेरो थाहा भयो होइन।
हजुर।
त्यो अहिले यसपालि मेरो अर्को नयाँ आयो, त्यो पुरानोले गरेको चाहिँ हो, मलाई थाहा छैन भनेर पैसा पनि दिएन।
सुर्खेत जिल्लाको पञ्चपुरे नगरपालिका।
अहिले चाहिँ अब त्यो सुर्खेतपट्टिको तपाईँले लेख्नुहुन्छ, तपाईँ हामीले बाटो काम पैसा दिएन,
ए 7 लाख रुपियाँ तपाईँले सुर्खेत जिल्लाको पञ्चपुरे नगरपालिकाबाट लिनै पर्नेछ।
पैसा दिएन। अब सुर्खेत पछि त थाहा छ मलाई होइन, मैले त त्यहाँ अब साथीहरू गएको। अनि त्यो बेलाको मेयर चाहिँ अहिले यसपालि अर्को मेयर अर्को भएको छ। अब पहिले मेयरले गरेर हामीलाई थाहा छैन भन्छ अरे, पैसा पनि दिएन। अनि बाटोमा सब बिग्रिएको छ, अझ बाटो बाहिर पनि फेरि पुल त टाइममा सक्दैन फेरि भन्दै अझ असारसम्म चाहिँ जग माथि पनि निकाल्ने भने पछि सक्ने भनेको अब अहिलेसम्म डिजाइनै सत्र गरेको छैन। अनि अन्तिममा के छ, कन्ट्र्याक्टरले काम गरेन, कन्ट्र्याक्टर के अनि फोटो निकाल किन गर्छन् होइन, तपाईँ बुझ्नुहोस् न होइन, किन डिजाइन सत्र भएन, किन भने तपाईँ बुझ्नुहोस् त्यहाँ।
अनि डिजाइन कहिलेसम्म दिन्छु भन्ने कुरा भएको छ, तपाईँहरूसँग कन्ट्याक्ट भएको छ कि छैन?
मलाई त 2-3 हप्ता अगाडिको टाइम दियो हो, 2-3 हप्ता सक्छ भनेर होइन।
हजुर।
अनि अब त्यहाँ सडकमा सबै त्यो पुल हेर्ने सबै सोह्र भएको छ, नयाँ आएको छ, नयाँले के थाहा छ। फेरि अहिले कन्सल्टेन्टलाई फेरि जिम्मा दिएको छ कन्सल्टेन्टलाई।
यसै विषयलाई लिएर अछाम जिल्लाको तुर्माखात गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विशीले के भन्छन् त?
तपाईँको यहीँका सर्वसाधारण स्थानीयवासीसँग कुरा गर्दा चाहिँ सबै दोष सुर्खेत जिल्लाका जनप्रतिनिधि र नेताहरूलाई गयो नि, के हो यसमा, के हो तपाईँहरूले गर्न खोजेर पनि उताबाट सपोर्ट नभए हो कि के हो?
होइन, यो दुईटा जिल्लासँग जोडिएको पुल हुँदाखेरि हामीले जसरीकन पहल कदम लिइरहेका छौँ त्यसरीकन सुर्खेत जिल्ला पञ्चपुरी नगरपालिकाले पनि लिइदियोस् भन्ने हामी सबैको चाहना हो। त्यो अनुरूपको उहाँहरूले काम गरिरहनु भएको छ कि छैन भन्ने कुरा पनि हाम्रो तहमा जति समन्वय हुनुपर्ने थियो त्यसमा चाहिँ अलिकति अभाव खट्किएको कुरा चाहिँ साँचो हो।
10 महिनादेखि जेसिबी यहीँ आएर बसेको रहेछ, काम सुरुवात हुन नसक्नुको मुख्य कारण चाहिँ के हो?
लामा कन्स्ट्रक्सनले ठेका प्राप्त गरिसकेको तर यसको अन्तिम डिजाइन चाहिँ हुन बाँकी छ भन्ने कुरा सम्म हामीलाई थाहा छ। तर अहिलेसम्म न त ठेकेदार हाम्रो सम्पर्कमा हुनुहुन्छ न त अरू समन्वयकर्ताहरू पनि हाम्रो समन्वयमा हुनुहुन्छ। त्यसो हुँदाखेरि सङ्घीय सरकारले नै यो पुल निर्माण गर्नुपर्ने भएको हुँदाखेरि हामीले धेरै समय पहिलादेखि नै घचघच्याइरहेका छौँ। जेसिबी ठेकेदारले ल्याएर यहाँ होल्ड मात्रै गर्नुभएको छ, काम सम्म सुरु भएको छैन। त्यसो हुँदाखेरि जेसिबी ल्याइसकेपछि त काम त सञ्चालन हुनुपर्ने थियो, तर त्यो नहुन सकिरहेको अवस्थामा अहिले हाम्रा यहाँका दाजुभाइ दिदीबहिनीहरूले ठुलो दुःख कष्ट भोगिरहनु भएको छ। विगत लामो समयदेखि पनि यो कर्णाली नदीमा पुल बनेको भए तुर्माखातदेखि कर्णाली चिसापानीसम्मको दूरी हामी 3 घन्टा 3.5 घन्टामा बाटोमा पुगिन्छ। त्यसो हुँदाखेरि यो जिल्ला दुईवटा अछाम र सुर्खेत मात्रै नभएर कालीकोट, हुम्ला, जुम्लादेखि लिएर यतापट्टि हाम्रो बाजुरा, डोटी सम्मका नागरिकहरूले पनि 8-10वटा जिल्लाको एउटा मुख्य नाका भएको हुँदाखेरि यो पुल चाहिँ समयमै बन्नुपर्छ भन्ने हिसाबले हामीले त्यो अभियान सञ्चालन गरिरहेका छौँ।
8-10वटा जिल्ला छ। तपाईँ यहाँको सरकार प्रमुख है, तपाईँले पहल गर्नु भएको छैन सम्बन्धित निकायसम्म?
मैले अस्ति मात्रै भर्खरै काठमाडौँ गएर पुल महाशाखामा गएर बुझेको थिएँ। अब एक महिनाभित्र ठेकेदार यहाँ आउँछ र तपाईँको काम सुरु हुन्छ भनेर मलाई त्यहाँको इन्जिनियर नरेन्द्र भट्ट सरले जानकारी गराउनु भएको छ। त्यो एक महिना भनेको अब आज झन्डै 9 गते भइसकेको छ। अब हामीसँग 20 दिन बाँकी छ। यो 20 दिनभित्र पनि उहाँहरू आउनु भएन भने हामीले उहाँहरूलाई फेरि दबाब सिर्जना गर्नुपर्ने र तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले पनि यसलाई चाहिँ सहयोग गरिदिनु पर्नेछ।
अनि यो पुल निर्माण भइसकेपछि के के फाइदा देख्नु भएको छ तपाईँले, के के लाभदायी देख्नु भएको छ?
पहिलो कुरा त हाम्रो तुर्माखात गाउँपालिका मात्रै नभएर सिङ्गो जिल्ला र सुदूरपश्चिम र कर्णाली प्रदेशका थुप्रै जिल्लाहरूलाई आवत जावत गर्नका निमित्त धनगढी यता बाँके, बर्दिया लगायतका जिल्लाहरूमा पुग्नका निमित्त यसले सहज र छोटो मार्ग हो। त्यसपछि यहाँका स्थानीय वस्तुहरूलाई निर्यात गर्दा अथवा तल तराईबाट पनि हामीलाई आयात गर्दाखेरि पनि हामीलाई आर्थिक हिसाबले धेरै राहत हुन्छ र अरू हिसाबले पनि दूरीका हिसाबले यो पालिका र सुर्खेत, नेपालगञ्ज, धनगढी लगायतका हाम्रो प्रदेशसँग पनि सुदूरपश्चिम प्रदेशकै धनगढी पुग्दाखेरि पनि हामीले अहिले उता डोटी डडेलधुरा भएर जाँदाखेरि झन्डै 12 घन्टा को समय लाग्छ भने हामीसँग यतापट्टिको यो पुल निर्माण भयो भने हामी 3 घन्टा 3.5 घन्टामा नै कर्णाली चिसापानी, त्यसै गरी 4-5 घन्टामा चाहिँ धनगढी पुग्ने अवस्था रहन्छ। त्यसो हुँदाखेरि यो पुल धेरै लामो समयदेखि पहिल्यैदेखि पनि धेरै ठुलो प्रयत्न गर्दा गर्दै पनि यसभन्दा अगाडिका जनप्रतिनिधिहरूले पनि यसलाई चासो नदिएका कारणले गर्दाखेरि आजको यो अवस्था आइरहेको छ। र अब हामीले हाम्रो 5 वर्षको कार्यकालभित्र यहाँ पुल निर्माण भएर सहजताका साथमा आवत जावत हुने गरिकन हामीले त्यो काम अगाडि बढाउनुपर्छ।
पुल निर्माण छैन, बाटो व्यवस्थापन छैन भनिसकेपछि त यहाँका उत्पादनहरूको पनि बजार व्यवस्थापनमा कठिनाइ देखियो नि त।
हो, कठिनाइ देखिन्छ। अहिले पनि यहाँ उत्पादन भएका वस्तुहरू निर्यात हुन नपाउँदाखेरि यहाँका कृषक दाजुभाइहरूलाई ठुलो नोक्सानी भइरहेको छ। त्यो अवस्था हामी सबैले अहिले गम्भीरताका साथ सोचिरहेका छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
तपाईँहरूले यो पुल निर्माण हुनका निमित्त अहिले पनि एक महिनाभित्र त्यहाँ ठेकेदार उपस्थित हुन्छ र तपाईँहरू काम सुरुवात हुन्छ भनेर जसरी पुल महाशाखाले हामीलाई जानकारी गराएको छ, त्यो अवस्थाभित्र पनि यदि यसको निर्माण प्रक्रिया सुरु हुन सकेन भने अरू दबावका कार्यक्रमहरू, अरू योजनाहरू पनि हामी सिर्जना गर्छौँ। त्यसका लागि तपाईँहरूको सहयोग र साथको अपेक्षा गर्दछौँ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।